हार्दिक धन्यवाद एवं स्वागत गर्न चाहन्छु। रेड क्रस एउटा पवित्र संस्था हो। यो दाउन्ने डाँडामा हुने अत्यन्त दुर्घटनाग्रस्त क्षेत्र भएको हुँदा यहाँ रक्त सञ्चार केन्द्र एउटा राख्न पर्ने आवश्यकता देखिएको छ। यसको लागि सम्बद्ध सबैसँग यो माथिल्लो तला निर्माण गर्नको निमित्त सहयोग गर्नको लागि अनुरोध गर्दै।
अनि कार्यक्रम सँगसँगै यस गरिमामय कार्यक्रमको
सेवा नै धर्म हो। नेपाल रेडक्रस सोसाईटी बर्दघाट उपशाखा बर्दघाट 4, नेपाल रेडक्रस सोसाईटी बर्दघाट उपशाखाको नवनिर्मित भवन बर्दघाट नगरपालिकाका नगर प्रमुख शम्भुलाल श्रेष्ठज्यूबाट समुद्घाटन सम्पन्न भयो। इति सम्वत 2009 28मा। शुभम, धन्यवाद।
यस रेडक्रस उपशाखाका सभापति श्री नारायण प्रसाद अधिकारीज्यूलाई प्रगति विवरण प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
श्री पुण्यप्रसाद पौडेल, सचिव नारायण अधिकारी समेतको पहलमा धेरै मेहनत र कडा परिश्रमपछि धेरै अवरोधलाई हटाउँदै संस्थाको घडेरी प्राप्त गर्न नेपाल पुनर्वास कम्पनी राष्ट्रिय आवास कम्पनीको धन्यवादबाट यस स्थानमा किन 1047को एक कट्ठा घडेरी संस्थाको स्वामित्वमा ल्याउन सफल भइएको थियो। संस्थापक श्री पुण्यप्रसाद पौडेलज्यूको नेतृत्वमा 58 सालमा स्थापित संस्था क्रमशः श्री कुलप्रसाद शर्माज्यू, श्री धीरज शर्मा बस्यालज्यूबाट संस्था विकासको लागि भूमिका रहेको थियो। 73 साल फाल्गुन 24 गते हाम्रो नेतृत्वमा आइसकेपछि भवन निर्माणको लागि 74 7 2 गतेको कार्य समितिको बैठकबाट योजना बनाई एसएस कर सदस्य श्री रामचन्द्र अधिकारीको अध्यक्षतामा भवन निर्माण उपभोक्ता समितिबाट 74 11 8 गतेका दिन शिलान्यास गरी व्यावसायिक भवनको लागि शुभारम्भ गरियो। साथै तत्काल जग र डिपिसी राख्ने कार्य सम्पन्न भयो। वर्तमान अवस्था। आदरणीय उपस्थित रेडक्रस क्रम साथीहरू, रेडक्रस भवन निर्माणको निरन्तरताको लागि चरम आर्थिक अभावका कारण 2 वर्षपछि यस संस्था उपाध्यक्ष श्री लक्ष्मण भट्टराईज्यूको अध्यक्षतामा निर्माण समिति पुनः गठन गरी बर्दघाट नगरपालिकाबाट प्राप्त विनियोजित रकमबाट भवनको जगमाथि पिल्लर र छत ढलाई कार्य सम्पन्न गरियो। त्यसपछि पनि आर्थिक अभाव भएकोले केही समयपछि अगाडि बढ्न सकेन। त्यसपछि सबैको सरसल्लाह र सुझावबाट संस्थाको विधान बमोजिम विभिन्न सामाजिक तथा परोपकारी कार्यमा संलग्न व्यक्तिहरूबाट यस संस्थाले कार्य समितिको बैठकको निर्णय बमोजिम हालसम्म एसएस कर सदस्य 4 जना, विशिष्ट सदस्य 34 जनालाई वितरण गरी उपलब्ध रकमबाट वाल प्लास्टर, भुइँ ढलाई र टोयलेट बिजुली आदिको कार्य सम्पन्न गरियो। साथै केही सानातिना कामहरू बाँकी रहेकोले कार्य समिति साथीहरूबाट निर्व्याजी ऋण साफटी गर्ने निर्णय गरी रु 50,000का दरले एसएस सदस्य दिलबहादुर अधिकारी, एसएस सदस्य श्री लक्ष्मण भट्टराई, विशिष्ट सदस्य श्री नारायण अधिकारी, विशिष्ट सदस्य श्री धनञ्जय पौडेल, विशिष्ट सदस्य श्री देवी पौडेल, विशिष्ट सदस्य श्री बुद्धिमाया अधिकारीबाट रु 50,000 दरले निर्व्याजी निर्णय गरियो। सोहीबाट पुनः बुद्धिमाया अधिकारीबाट जम्मा गरी जम्मा 3 लाख रुपियाँ जम्मा गरियो। त्यसै गरी अन्य साथीहरूबाट सहयोग स्वरूप वरिष्ठ सदस्य श्री गणेशबहादुर छेत्रीबाट 10,000, एसएस कर सदस्य रामचन्द्र अधिकारीबाट 12,000, विशिष्ट सदस्य दीर्घप्रसाद घिमिरेबाट 10,000, विशिष्ट सदस्य टिकाराम भण्डारीबाट रु 10,000, आजीवन सदस्य राधा ढकालबाट 5,000 गरी भवनको बाँकी झ्यालढोका कार्य गर्न संयोजक एसएस कर श्री डिबी अधिकारीको रेखदेखबाट निर्माण सम्पन्न गरी साथै बाँकी रहेको निर्माणको काम भुइँ टाइलिङ र रङरोगन बर्दघाट नगरपालिकाले स्वयं निर्माण गरी भवनको भुइँ तला पूर्ण रूपमा सम्पन्न भएको यहाँहरूलाई जानकारी गराउँछु। यसरी संस्थाको भुइँतला भवन मिति 74/11/8बाट सुरु भई मिति 79/7/30मा भवन सम्पन्न भएको जानकारी गराउँछौँ। साथै भवन जम्मा 2207.81 स्क्वायर फुट यो भवन रहेको छ। भवन सम्पन्न गर्न एसएसकर सदस्य, विशिष्ट सदस्यज्यूहरू साथै नगरपालिका जनप्रतिनिधिज्यूहरूले सहयोगका लागि अहम भूमिका निर्वाह गरिदिनु भएकोमा धन्यवाद प्रकट गर्दछु। आदरणीय सभासद मित्रहरू, हालसम्म हामीले यस कार्य अवधिमा सम्पन्न गरेका कार्यक्रमहरू: 1. छैटौँ अधिवेशनबाट हालसम्म 22 पटक र 12औं साधारण सभाबाट हालसम्म 9 पटक कार्य समितिको बैठक सम्पन्न भएको छ, जसमा कार्य समितिका साथीहरू 90% उपस्थित रहनुभएको छ। 2. यस कार्य समितिको पहल अवधिमा हालसम्म यस उपशाखामा 4 जना एसएसकर र 34 जना विशिष्ट सदस्यता वितरण गरिएको छ। जिल्ला शाखामा आबद्ध भएको छ, जसको शिलालेख हामी तल आज भर्खर मात्र उद्घाटन भएको छ। 3. विद्यालयहरूसँग समन्वय गरी पटक पटक बैठक बसी जुरेस गठन प्रक्रिया पुरा हुन नसकेकोले अवस्थामा बर्दघाट नगरपालिकाको शिक्षा शाखामा पत्राचार र अनुरोधपछि नगरपालिकाका भित्रका सबै विद्यालय यस उपशाखाका कार्यक्षेत्रभित्रका विद्यालयहरूमा जुरेस गठन भएका छन्। यो भएको के हो भने हामीले विभिन्न समयमा विद्यालयहरूमा पत्राचार गऱ्यौँ, पटक पटक बैठक प्रज्यूसँग बस्यौँ, तथापि जुरेस गठन हुन सकेन र पुनः हामीले नगरपालिका शिक्षा शाखामा पत्राचार गरिसकेपछि अहिले त्यो पत्राचार बर्दघाट नगरपालिका भरिकै जुरेस माविहरू संस्थागत र निजी विद्यालयहरूमा करिब करिब गठन भएका छन्। र हाम्रो क्याचमेन्ट एरिया बर्दघाट उपशाखाको क्याचमेन्ट एरियामा उपशाखाहरूको अनुरोधमा जुरेस गठन भएका छन्। 4. रक्तदान जीवनदान नाराका साथ विभिन्न सङ्घ संस्थासँग समन्वय गरी तपसिल अनुसार रक्तदान कार्यक्रम भएका छन्। 76/12/20 गते हाम्रो सुपर बचत ऋण सहकारी, ख 79/10/24 गते बर्दघाट इसाई समाजले गोबीगञ्जमा, ग 79/6/27 गते सिद्धज्योति पूर्व सिद्धज्योति युवा क्लब वडा नम्बर 16मा, घ 79/9/22 गते श्री दाउन्ने माविमा, न 80/2/6 बर्दघाट वडा नम्बर 4 कार्यालयमा, च 80/1/7मा सिटिजन्स ब्याङ्क लिमिटेड बर्दघाट शाखामा। 5. घर भाडा दिने सम्बन्धमा मिति 79/6/4 गते बसेको कार्यसमितिको बैठकले बर्दघाट नगरपालिकाबाट सञ्चालित कृषि उपज सङ्कलन तथा बिक्री केन्द्र सञ्चालनको लागि सभापति नारायण संयोजक रहने गरी 5 सदस्यीय भाडा निर्धारण तथा व्यवस्थापन समिति गठन गरी बर्दघाट नगरपालिकासँग समन्वय गर्न 79/8/1 गतेदेखि हालसम्म 5 वर्षको लागि करसहित 41,500मा मासिक सम्झौता 5 वर्षको लागि मासिक सम्झौता भएको छ, जसमा कर कट्टी गरी 37,350 प्रति महिना भाडा नगरपालिकाले उपलब्ध गराएको छ। 7. गत आब 79/80को लेखा परीक्षण र भौतिक परीक्षणको कार्य सम्पन्न भएको छ। 9. जिल्लाको वार्षिक आबद्धता बुझाइएको छ। जिल्ला शाखा नवलपरासीको सभामा प्रतिनिधित्व गरिएको छ। यस उपशाखाबाट मिति 79 माघमा शीतलहर चलेको बेलामा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नवलपरासीबाट प्राप्त कम्बलहरू असहाय निमुखा व्यक्तिहरूलाई 25 थान वडा नम्बर 2 वडा कार्यालयको प्राङ्गणमा वडा कार्यालयको समन्वयमा वितरण गरिएको छ। 10. बर्दघाट नगरपालिका विपद व्यवस्थापन समितिमा सदस्य भई उपशाखाले कार्य गर्दै आएको छ। 11.
79/12/10 गते बसेको कार्य समितिको बैठकले यस उपशाखा सचिव दीर्घ घिमिरे जिल्ला शाखा निर्वाचित भई सदस्य भएकोले उक्त ठाउँमा धनञ्जय पौडेललाई सचिव जिम्मेवारी दिएको छ। 12 भवनको अगाडि त्रिवेणी रोडको मोडामा पर्ने हुँदा उक्त ठाउँमा अस्थायी ट्रस्ट राख्ने निर्णय भई लागत इस्टिमेट समेत तयार गरी बर्दघाट नगरपालिकामा पेश गरिएको छ। 13 79/11/26 को कार्य समिति निर्णय अनुसार एसएस कर विशिष्ट र वर्तमान कार्य समितिका साथै पूर्व सभापतिको शिलालेख लेख्ने काम भएको छ।
वर्षको नगद अलिया 6,617 रुपियाँ, गत वर्षको बैङ्क अलिया 27,335 रुपियाँ 23 पैसा, गत वर्षको पेशी अधिकार अलिया 1,33,250 रुपियाँ, अनुदान प्राप्त छैन। एसएसका सदस्य 1,25,000, विशिष्ट सदस्य 5,50,500 रुपियाँ, घर बाल आम्दानी 3,32,000, सहयोग आम्दानी 47,000, आजीवन सदस्य 5,700 रुपियाँ, नागरिकता फारम बिक्री 1,82,170 रुपियाँ, बैङ्क ब्याज आम्दानी 27 रुपियाँ 77 पैसा, तिर्न बाँकी दायित्व 2,77,699 रुपियाँ गरी जम्मा 16,87,317 रुपियाँ रहेको छ। यसै गरी व्ययतर्फ गत वर्षको तिर्नुपर्ने दायित्व क्रेडिट अलिया 3,99,494 रुपियाँ, निर्माण खर्च 6,08,923 रुपियाँ, बैङ्क राबा बैङ्क मौजूद 1,52,709 रुपियाँ, ग्लोबल बैङ्क मौजदात 6,960 रुपियाँ 10 पैसा, नगद मौजदात 22,595 रुपियाँ, नागरिकता फारम बिक्री 1,29,000, यातायात खर्च 3,600 रुपियाँ, स्टेसनरी खर्च 4,625 रुपियाँ, सञ्चार खर्च 4,000 रुपियाँ, मर्मत 3,100 रुपियाँ, विद्युत महसुल 1,469 रुपियाँ, रेडक्रस आबद्ध शुल्क 500 रुपियाँ, आजीवन शुल्क 1,000, बैठक चिया खर्च अतिथि 10,686 रुपियाँ, रेडक्रस ब्याज खरिद 24,275 रुपियाँ, साधारण सभा खर्च 26,360 रुपियाँ, लेखा व्यवस्थापन इन्धन 5,000, भोलिन्टियर खाजा खर्च 60,000, घरबाल कर 33,200 रुपियाँ, विविध खर्च 2,180 रुपियाँ, लेपा शुल्क 5,000, दायित्व डेबिट पेस्की 1,82,650 रुपियाँ गरी 16,87,317 रुपियाँ रहेको छ। अब यो दिन असार महन्तसम्मको दिनपर्ने लिनुपर्ने अनुसूची 1 र 2 मा रहेको हुँदा यहाँहरूले हेर्नुहोला, यहाँहरूको हातमा प्रतिवेदन गइसकेको छ। यसै गरी अनुमानित उपस्थित सम्पूर्ण मानवहरू, अब म 81को लागि अनुमानित आय व्यय प्रस्तुत गर्न चाहन्छु। अब सर्टकटमा
एकमुष्ट भनिदिनु।
गत वर्षको नगद तथा बैङ्क अलिया 1,82,265 रुपियाँ, गत वर्षको पेशी अधिकार अलिया 1,82,650 रुपियाँ, फारम बिक्रीबाट आम्दानी 3,90,000, एसएसका सदस्य 4 लाख, विभिन्न प्रकारका सदस्य 5 लाख, स्थानीय सरकार 25 लाख, प्रदेश सरकार 25 लाख, सङ्घीय सरकार 49 लाख, चन्दा सङ्कलन 1,50,000, घर बाल आम्दानी 4,98,000 गरी जम्मा 1,22,02,915 रुपियाँ रहेको छ आयतर्फ। यसै गरी अनुमानित व्ययतर्फ गत वर्षको तिर्नुपर्ने दायित्व क्रेडिट अलिया 2,77,699 रुपियाँ, फारम खरिद 2,73,000, साधारण सभा खर्च 40,000, स्टेसनरी खर्च 50,000, भोलिन्टियर खाजा खर्च 1,20,000, विद्युत महसुल 45,000, भवन निर्माण थप तला 92 लाख, कम्प्युटर तथा प्रिन्ट खरिद 1,25,000, कार्यालय व्यवस्थापन तथा फर्निचर खर्च 7 लाख, स्वास्थ्य शिविर तथा रक्त सञ्चार 1,25,000, आबद्ध शुल्क 500, टेलिफोन खर्च 10,000, पानी महसुल 4,500 रुपियाँ, यातायात खर्च 30,000, विपद व्यवस्थापन 5 लाख, थप कर्मचारी व्यवस्थापन 2,40,000, अन्य विविध खर्च 35,000, नगद तथा बैंक 3,57,416 रुपियाँ, घरबहाल कर 49,800 रुपियाँ, लेप शुल्क 10,000 गरी जम्मा 1,22,02,915 रुपियाँ रहेको छ।
यी र यस्ता कार्यहरूमा बर्दघाट उद्योग वाणिज्य सङ्घ कहीँ पनि पछि नपर्ने, यहाँहरूसित होस्टेमा हैँसे गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि मैले यहाँ जनाउन चाहन्छु। र आजसम्म गरिरहनुभएका गतिविधिहरू, यहाँहरूले गर्नुभएका गतिविधिहरूप्रति म साह्रै नै म आफू हर्षित छु।
साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र जुन साथीहरूले यो भवन निर्माण गर्नका लागि अहोरात्र खटेर आफ्नै भवनमा आज यो कार्यक्रम गर्न पाएका छौँ र पूर्व मेयरले सहयोग गर्नुभयो, वर्तमान मेयरले सहयोग गर्नुभयो र दिगोपनको दिगो यो स्थायी स्रोतको जुन अवधारणा ल्याएर यो रेडक्रसलाई सहयोग गर्नुभयो, वर्तमान मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कुरा के हो भने जहाँ रेडक्रस, जहाँ दुःख त्यहाँ रेडक्रस। यो रेडक्रसको भावना अत्यन्तै मानवीय हिसाबले छ, सेवा नै धर्म हो। यो भावना, यो शब्दले तपाईँ हाम्रो मन जिरिङ्ग गराउँछ। जहाँ हेनरी ड्युनाले दोस्रो विश्वयुद्ध जब भयो त्यो बेला घाइतेहरूलाई उपचार गर्ने कुनै पनि तह निकाय थिएन। त्यो घाइतेहरूलाई मलमपट्टि लगाउनका लागि जुन एउटा संस्था निर्माण गर्नुभयो त्यसमा लाग्नुभयो र आज विश्व रेडक्रस स्थापना गर्नुभयो र हामी यहाँ त्यसैको अवधारणाले यहाँ आइपुगेका छौँ। र यो बर्दघाट रेडक्रस सोसाइटी पनि, यो उपशाखा पनि हामीले कसरी स्थापना गरियो भने जिल्लामा, यो जिल्लाको हाम्रो विधान थियो रेडक्रसको, त्यसमा 10वटा उपशाखाहरू अनिवार्य हुनुपर्ने, त्यो त्यति बेलासम्म 2058 सालसम्म थिएन। र म र हाम्रो के अरे सापकोटा सर हुनुहुन्थ्यो, तिलक सापकोटा सर, हामी दुईजनाले यो रेडक्रसलाई पूर्ण प्रक्रियामा लानुपर्छ भनेर हाम्रो राजेन्द्रजी पनि हुनुहुन्थ्यो त्यति बेला, हामी सबै मिलेर यो रेडक्रसको उपशाखाको अवधारणा ल्यायौँ र हाम्रो तेस्रो नम्बरमा यो स्थापना भएको उपशाखा हो। र यसले जे होस् जनस्तरमा रेडक्रस के हो भन्ने कुरालाई पुर्याएको छ। दैवी विपत्तिमा हर समय आगोलागी होस्, बाढी पीडित होस्, दुर्घटना होस् र यो द्वन्द्व जुन हिजो माओवादी युद्धमा जुन घाइते भए सुनौलमा, त्यो घाइतेहरूलाई पनि उठाउन सक्ने राज्यले पनि नसकेको अवस्थामा हाम्रो रेडक्रसले प्रत्यक्ष त्यहाँ भएका मृत्यु भएका लासहरू उठाउने, घाइतेहरूलाई उपचार गर्ने काम यो जिल्ला रेडक्रसले हामीले गऱ्यौँ, जसले यो नेपालकै उदाहरण मात्रै नभएर विश्वमा पनि नेपालमा द्वन्द्व हुँदा नेपाल रेडक्रसले के गर्दो रहेछ, कस्तोसम्म रहेछ भन्ने कुरो उदाहरण दिएर हामी सफल भएका छौँ। यो के हो भने रेडक्रसको भावना र सेवाको भावले हामीले काम गरेको हो। र तात्कालीन अवस्थामा जुन द्वन्द्व भयो, 10-10 वर्षसम्म द्वन्द्व भयो, त्यो 10 वर्षको द्वन्द्वमा माओवादी पक्ष र सरकार पक्ष जुन सेनाको पक्षको बिचको पुलको काम, ट्रेजरको काम कसले गर्यो भन्दाखेरि बाहेक अरूले त्यस्तो द्वन्द्व क्षेत्रमा जान पाउने थिएन। तथापि हाम्रो नेपाल रेडक्रसले त्यसलाई कोअर्डिनेट गर्यो, राज्यसँग र माओवादीहरूसँग कोअर्डिनेट गरेर घाइतेहरूको व्यवस्थापन, उपचार, मृत्यु भएका मान्छेलाई थोरै भए पनि राहत 10,000 रुपियाँ माओवादीले कारणले मृत्यु भएको होस् र राज्यको कारणले मृत्यु भएको होस्, त्यसमा 10,000 रुपियाँ दिएर एउटा मलमपट्टि लाउने काम कसले गर्यो? नेपाल रेडक्रस सोसाइटीले गर्यो। त्यसको नेतृत्व हामीले गऱ्यौँ। र आज हामी यो विभिन्न तह र तब्काका सामाजिक संस्थाहरू देखेका छौँ, लायन्स क्लब, यो अनि जेसिसहरू विभिन्न टाई र सुटमा चट्याक्क परेर एउटा राम्रो होटेलमा कार्यक्रम गर्नुहुन्छ। त्यहाँ सेवाको भाव भन्दा नि आफूले कसरी त्यहाँ नेतृत्व गर्ने, नेतृत्व विकास गर्ने मात्रैमा लागेको हुनाले आज हामी यो समाज रूपान्तरण गर्नका लागि रेडक्रस बाहेक अर्को सामाजिक भाव भएको संस्था छैन भन्ने वातावरण सिर्जना गरेर त्यसमा लाग्नका लागि म सम्पूर्ण रेडक्रस कर्मी साथीहरूलाई म विनम्र अनुरोध गर्दछु। म के भन्न चाहन्छु भने आज विभिन्न विचारमा हामी हौँला, विभिन्न पार्टीका कार्यकर्ता हौँला, तथापि पहिलो कुरो मानव हो, आफू हो, आफ्नो को हो, मानव हो। मानव सेवा नै के हो? सम्पूर्ण जगतको मुक्तिको एउटा मुख्य काम हो, एउटा धर्म हो भन्ने मलाई लाग्छ।
त्यही बेला यो एक कट्ठा जग्गा जुन हो प्राप्ति गर्नुभयो तपाईँहरू, त्यही बेला हाम्रो पूर्णजीले अगुवाई गर्नुभयो र हाम्रो कुलप्रसाद शर्माजीले त्यो बेला तत्कालीन गाविस अध्यक्ष हाम्रो यहाँको रुकबहादुर गेवाली हुनुहुन्थ्यो, उहाँको सिफारिसका आधारमा यहाँको जग्गा दर्ता भयो। त्यही अनुरूप हाम्रो पञ्चनगर उपशाखाको जग्गा 10 कट्ठा थियो, त्यो बेला हामी गराउन सकेनौँ। त्यो बेलाको त्यहाँका कमी कमी रह्यो जिल्लाको र उपशाखाको। त्यो बेला हामी यहाँ सौभाग्यशाली पनि छौँ। हाम्रो यहाँ हाम्रो पञ्चनगर उपशाखामा हाम्रो अहिले वर्तमान मेयर साहब पनि त्यो बेला हाम्रो कार्य समिति पनि हुनुहुन्थ्यो। अहिले सौभाग्यशाली किन हुनुहुन्छ तपाईँ? योभन्दा अगाडि निवर्तमान मेयर पनि तपाईँको यहाँ सभापति हुनुहुन्थ्यो, उहाँ पनि मेयर भइसक्नु भएको छ। त्यसकारण मैले सौभाग्यशाली भनिरहेको छु। यो उपशाखा अगाडि बढ्छ, किनकि दुइटाको सहयोग यहाँ पहिले छ भवन, त्यही भएर आज समुद्घाटन पनि भयो। अब भविष्यमा पनि यहाँ सहयोग हुनेछ जस्तो म विश्वास पनि गरेको छु, किनकि सबै रेड क्रसमा बुझेको मान्छे यहाँ मेयर हुनुभयो, दुइटै मेयर हुनुभयो। कुनै जबकि कुनै पालिकामा यस्तो मेयर र पालिका अध्यक्ष हुनुहुन्न, एउटा मात्रै पालिका जो सरल गाउँपालिका छ उहाँ पनि सचिव बसेर बसिसक्नुभयो शाखामा। त्यस्तै हाम्रो प्रतापपुर गाउँपालिकाको अध्यक्ष पनि उहाँ रेडक्रसकर्मी नै हो, उहाँ पनि शाखामा बसिसक्नु भएको छ। त्यसकारण उहाँ बुझ्नेहरू मान्छे हो, त्यसकारण उहाँबाट हामी सहयोग पाउँदै पाउँदैनौँ, जतिखेर पनि सहयोग पाउँछ भावना हामीबाट सबैलाई थाहा छ, प्रेरित छौँ हामी। त्यसकारण म आशा र विश्वास पनि लिएको छु। अहिलेको मेयर साहब निश्चित रूपले जो यहाँको हाम्रो अध्यक्ष यहाँ सभापतिले जो भन्नुभयो लागत एस्टिमेट अनुसार केही न केही उहाँ अवश्य नै गर्नुहुनेछ। र यहाँ बजटको कुरा पनि आयो, यहाँको सभापतिले बजटको कुरा गर्नुभयो। वास्तवमा बजट सञ्चालन गर्न त्यति सजिलो छैन। देशभरि हाम्रो 67 जिल्लामा बजट मात्रै छ, 77 जिल्लामा छैन। त्यो पनि कतिपय जिल्ला कोलसको अवस्थामा छ। बजटको बजट चलाउन बहुत गाह्रो छ, किनकि बजटबाट हामी आम्दानी गर्न सम्भव हुँदैन। बजट राख्नलाई पनि त्यो बजट जुन अनुसार तपाईँ गर्नुहुन्छ त्यो 30 दिनभन्दा बढी हामी राख्न सक्दैनौँ। कहिलेकाहीँ के हुन्छ, बजट फालाफाल हुन्छ, कहिले बजटै हुँदैन। त्यो 30 दिनपछि के हुन्छ, त्यो त्यसै क्लोज गर्न पाइँदैन। सिडिओका जस्तामा जस्तो उसको कमिटी छ, कमिटीले त बोलाएर त उसको के हुन्छ, खाल्टो खनेर त्यसलाई पुर्नुपर्छ, त्यो अवस्था छ। त्यसमा बजट चलाउन यति सजिलो पालिकाहरूले पनि सक्दैन, यति गाह्रो छ बजट चलाउन सम्भवै छैन। चाहेको बेलामा जस्तो एक साथी भन्नुभयो, वास्तवमा चाहेको बेलामा बजट पाउँदैन। वास्तव ब्लड ब्याङ्क भनेको के हो, जस्तो तपाईँ ब्याङ्कमा खाता खोल्नुहुन्छ त्यस्तै ब्लड ब्याङ्क हो। ब्याङ्कमा त्यो ब्लड ब्याङ्कमा ब्लड रह्यो भने त पाउनुहुन्छ, ब्लड हुँदैन कसरी पाउनुहुन्छ? यो थोरै हुन्छ कि तपाईँ ब्लड फल्ला व्यक्ति ब्लड दिएछ उसरी राखेको रही सधैँ रहिरहन्छ भने त्यस्तो हुँदैन। यो ब्लड भनेको कस्तो आवश्यकता आधारमा जस्तो कसै सधैँ ब्लड रहिरहन्छ भने त्यो हामी नबुझौँ। यो ब्लड सञ्चालन गर्ने बहुत गाह्रो छ।
काम कर्म के गरिएछ भन्ने कुरा हो। त्यस कारणले भवन पनि आवश्यकता हो, यसलाई पनि बिस्तारै हामी अब यसको लागि अघि नै साथीहरूसित कुरा भएको छ। प्रदेशमा पनि सँगै गएर, सङ्घमा सँगै गएर नगरले सक्ने कुरा चाहिँ पक्कै पनि गर्छौँ, त्यसमा दुई मत छैन। यहाँहरूसित सहकार्य गरेर हातेमालो गरेर अगाडि बढ्न नगरको तर्फबाट म तयार छु। यहाँहरूसित जतिखेर पनि म सँगै सँगै रहेर यो रेड क्रसको भावना अनुसार काम गर्नलाई नगर तयार छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। वास्तवमा रेड क्रसको भावना अनुसार कहीँ कतै काम भएन कि भन्ने कुराले केही समाजमा फेरि के हुन्छ, काम गर्ने मान्छेको कहीँ गल्ती हुनसक्छ। हाम्रो समाज के छ भने यसले कहाँनिर गल्ती गर्यो त्यो कुरालाई 99वटा काम कर्म गरेछ भने त्यो प्रचार हुँदैन। एउटा कहीँ झुक्किएर मानवीय स्वभाव हो, मान्छेमा कमी कमजोरी हुनसक्छ, त्यस्ता खालका कमी कमजोरी केलाउने फेरि एउटा पक्ष छुट्टै छ। यो ट्रमा भनेकै एक्सिडेन्टली केसलाई प्राथमिकता दिने ट्रमा सेन्टर हो। त्यहाँ ब्लड ब्याङ्क आवश्यकता पर्छ, जरुरी हो र रहन्छ। त्यसकारणले मैले अब यो तिनवटा उपशाखा छ हाम्रो, चहदा, पञ्चनगर र बर्दघाट। अब मेरो सोच के हो भने एउटा समन्वय समिति, यो तिनटै समितिबाट दुई दुईजना जिम्मेवार साथीहरू र एकजना नगरपालिकाको तर्फबाट सामाजिक विकास समितिको संयोजक यही विभाग स्वास्थ्य शिक्षा विभाग हेर्ने हुन्छ। त्यसकारणले उहाँको संयोजकत्वमा यो 7 सदस्यीय तिनवटा संस्थाको दुई दुईजना र एकजना नगरपालिकाको यो एउटा नगर समन्वय समिति र यसले विशेष गरेर सबैको समन्वय हाम्रो नगरभरिकै समन्वय गरेर त्यसपछि अब ट्रमा हुने बित्तिकै हामी ब्लड ब्याङ्क चाहिँ त्यहीँबाट सञ्चालन हुन्छ।
यो छुट्टै अस्पताल छुट्टै ठाउँमा र ब्लड ब्याङ्क छुट्टै ठाउँमा राख्दा त्यति साह्रै सान्दर्भिक नहोला। साथीहरूलाई मेरो आग्रह छ, ट्रमा सेन्टरमा अनिवार्य ब्लड ब्याङ्क रहन्छ, त्यसकारणले त्यसको लागि नगरपालिकाले गर्नुपर्ने दायित्व हामी पुरा गर्नेछौँ। र यो ट्रमाको लागि आउने बजेट अब 20 करोडको, जहाँसम्म स्रोत सुनिश्चितता हुने बित्तिकै 20 करोडको टेन्डरमा जाने प्रक्रियाको लगभग लगभग अन्तिम चरणमा आइसकेको छ। त्यसकारणले हामीलाई त्यो एउटा बर्दघाटको उपलब्धिकै रूपमा लिनुपर्ने हुन्छ होइन। यसलाई चाहिँ साबिकमा हाम्रो स्वास्थ्य मन्त्री हृदय त्रिपाठी हुँदा यो निर्णय भयो, तर कार्यान्वयनको चरण अझै अन्तिम चरणमा आइसकेका छौँ। त्यसकारणले त्यसलाई अब सबै साथीहरूको सुझाव सल्लाह अनुसारै म अगाडि बढ्ने र यो ब्लड ब्याङ्क चाहिँ सञ्चालन गर्नको लागि अप्ठ्यारो पर्ने कुराहरू धेरै कुराहरू हाम्रो सभापतिजीले भन्नुभएको छ। हामी सट्ट चाहिँ भाषणमा चाहिँ बोलिहाल्छौँ, तर त्यो काम गर्ने परिपाटी मिलाउँदाखेरि व्यवहारिक पक्ष धेरै कठिनाइ हुन्छ। त्यसलाई हामीले मन वचन कर्मले सबैले सहयोग गर्न पनि म अनुरोध गर्दै।